नमस्ते, म माया विष्ट, लम्कीचुवा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। अहिले 2075-76 को आर्थिक वर्षको वार्षिक बजेट जुन हाम्रो लम्कीचुवा नगरपालिकाको 5 नम्बर वडामा जुन हामीले काम गरेको, अहिले विकास गरेको अवस्था हामीले अनुगमन गरेका छौँ। यस विषयमा भन्नुपर्दा लम्कीचुवा नगरपालिकाको 5 नम्बर क्षेत्रभरिमा जिल्ला समन्वय जिल्ला प्रदेशबाट हामीलाई 20 लाख रुपियाँ परेको थियो। 20 लाखमा 10 लाख थापापुर स्कुललाई घेराबार पर्खालको लागि थियो भने 10 लाख जनजागृतिलाई थियो घेरबार पर्खालको लागि। त्यो पैसामा नगरपालिकाले 1-1 लाख थपेर 11-11 लाख बनाएको थियो। त्यो पर्खाल अहिले निर्माण अधुरो निर्माण अवस्थामा छ, पुरै नभएर आधा मात्रै आधा आधी पर्खालको निर्माण भएको छ। र अरू भन्नुपर्दा हामीले जुन केन्द्रीय बजेटबाट लम्कीचुवा नगरपालिकाको 5 नम्बर क्षेत्रमा दुईटा झुलुङ्गे पुल लगभग निर्माण अवस्थामा छन्। र अर्को कुरा गौरवको योजना रानी जमाराको यो तटबन्धनको योजना पनि हामीले सुरु गरेका छौँ। कटान क्षेत्र जहाँ धेरै भएको छ, 200 मिटर, 300 मिटर, 400 मिटर यसरी हामीले लिस्ट अनुसारको अहिले जहाँ जटिल अवस्थामा तटबन्धन सुरुवात अवस्थामा हामीले राखेका छौँ। र यसै गरी विद्यालयको भवनको अवस्थामा जनजागृतिलाई 10 लाखको 4 कोठे भवन भनेर परेको थियो, त्यो पनि अधुरो अवस्थामा छ, निर्माण अवस्थामा छैन, सम्पन्न अवस्थामा छैन। त्यसै गरी थापापुर विद्यालयमा पनि हामीले 10 लाखको 2 कोठे भवन भनेका थियौँ, त्यसमा 4 कोठे भवनको एस्टिमेट उहाँहरूले बनाउनु भएको छ। त्यसमा अहिले जिल्ला समन्वय समितिको 25 लाख र सम्पूरकको 9 लाख गरी त्यो बजेट पनि त्यहाँ बन्ने अवस्थामा, निर्माण अवस्थामा, सुरुवाती अवस्थामा छ। र जनजागृतिको कुरा गर्दा त्यहाँ पनि हामीले 20 लाख जिल्ला समन्वय समितिको र 8 लाख रुपियाँ नगरपालिकाको थप अरू 7 लाख मिलाएर त्यो बजेट पनि हाम्रो कार्यान्वयनको अवस्थामा र सुरुवातको अवस्थामा जनजागृतिलाई छ। त्यसै गरी जनप्रभात यो तिलकपुरमा पनि 2 कोठे 10 लाखको 2 कोठे भवनको निर्माण अवस्था लगभग हामीले अधुरो अवस्थामा छ, छत सम्बन्ध भइसकेको छ र त्यसलाई फिनिसिङको अवस्थामा त्यो भवन रहेको छ। त्यसमा रु 10 लाख नगरपालिकाको बजेट रहेको थियो। अहिले पछिल्लो चरणमा भन्नुपर्दा विकासका योजनाहरू हामीले धेरै विकासहरू गरेका छौँ र हाम्रो 35-32 लाख रुपियाँ नगरपालिकाको बजेट थियो जो हामीले विनियोजन गर्नुपर्ने थियो। त्यो विभिन्न सेक्टरलाई जनजाति र दलित र लक्षित वर्गहरूलाई छुट्याएर हामीले 2.5 लाखको यो ढल निकास निर्माण गरेका छौँ र 2 लाखको तटबन्ध निर्माण गरेका छौँ। र त्यसै गरी हामीले त्यसभित्रमा यो दुईटा शिव मन्दिर तिलकपुर र कालिका मन्दिर थापापुर त्यसलाई रङरोगन र घेरबार पर्खालमा पैसा बजेट गरेका थियौँ। त्यसै गरी हामीले यो लम्कीचुवाको 5 नम्बर वडाको नवकिरण विद्युत निर हामीले एउटा ढल निकास, पानी निकासको लागि एउटा ढल सहितको नाला निर्माण गरेका छौँ। र त्यसै गरी हामीले सम्पूर्ण योजनाहरू धेरैभन्दा धेरै कृषिको क्षेत्रमा विभिन्न जुन क्षेत्रहरूमा हामीले धेरै बजेट गरेका छौँ। र जुन हामीले लम्कीचुवाको क्षेत्रभरिमा बोरिङहरूमा पनि हामीले 8वटा बोरिङ वडाको बजेटबाट विनियोजन गरेका छौँ। र त्यसै गरी अहिले हाम्रो यो विद्यालयहरूलाई 3 लाखसम्मको हामीले जनजागृतिको हामीले साइन्स सामग्री वितरण गरेका थियौँ र 1 लाखको हामीले जनप्रभात तिलकपुरलाई सामग्री वितरण गरेका छौँ। विद्यार्थी विद्यालयका लागि अति आवश्यक विद्यालयको लिस्ट अनुसारको सामग्री हामीले वितरण गरेका छौँ। त्यसै गरी थापापुरलाई पनि हामीले जुन राप्रपा मावि थापापुरलाई पनि हामीले 1 लाख बराबरको विद्यालयको लिस्ट अनुसारको छात्रवृत्ति सहितको विद्यालयलाई आवश्यक सामग्रीहरू हामीले वितरण गरेका छौँ। र त्यसै गरी अरू हामीले ज्ञानोदय विद्यालयलाई पनि विद्यार्थीलाई ड्रेस सहितको छात्रवृत्ति हामीले 1 लाखको त्यहाँ पनि हामीले छात्रवृत्ति चाहिँ बजेटमा विनियोजन गरेका छौँ। त्यसै गरी अहिले पछिल्लो चरणमा 23 लाखको हाम्रो धान बलक कार्यक्रमको योजना रहेको छ। यसमा 16वटा बोरिङ रहेका छन् र हामीले 75 क्विन्टल धानको बिउ रहेको थियो। किसानको चाप, किसानको माग अनुसारको हामीले 100-150 बोरा थप गर्दा पनि हामीले त्यो किसानहरूलाई त्यो धानको बिउ पुगाउन सकेनौँ र अहिले थपवटा 7वटा पावर टिलरहरू पनि यो ठाउँमा दिने जमर्को गरिरहेका छौँ। अहिले किसानको धान रोप्ने बेला आइसकेको छ। यति बेला पनि हामीले किसानहरूका लागि जुन क्षेत्रमा जहाँ गरी खाने किसान छन्, जहाँको माग आउँछ त्यहाँ हामीले ती पावर टिलरहरू 50% अनुदानमा हामीले ती ट्र्याक्टरहरू दिनेछु म भन्न चाहन्छु। त्यसै गरी अहिले आउँदो वर्षमा पनि जो हाम्रो 1 किलो 500 मिटर कालो पट्टे टेन्डर भइसकेको छ र अहिले त्यसैमा थप अझ 300-350 मिटर कालो पट्टे पनि पिच बाटो पनि हामीले अहिले 5 नम्बर वडाभित्र गरिराखेका छौँ। र त्यसै गरी हाम्रो जुन नगर उद्यान, मोहनलाल नगर उद्यान पनि निर्माणाधीन अवस्थामा छ र यसलाई धेरै यहाँका बुद्धिजीवी सरोकारवाला व्यक्तिहरूले यसलाई पहल गर्नुपर्छ र यो नगर उद्यानलाई निर्माण गर्नुपर्छ। यसमा धेरैभन्दा धेरै सांसदज्यूहरूको हिजोका दिनमा चुनावमा बोलेका, यसलाई नमुना बनाउँछु भनेका ती आवाजहरू हामीले यहाँका जनताहरूले सुनेका ती आवाजहरूलाई उहाँहरूले पुरा गरून् र उहाँहरूले आगामी दिनमा त्यो पार्कलाई जस्तै टिकापुर क्षेत्रमा रहेको पार्क जस्तै बनाएर उहाँहरूले यहाँको विकास गरून् भन्ने म भन्न चाहन्छु। बजेटको अभाव छैन होला, उहाँहरूले इच्छा राख्नुभयो भने पक्कै पनि यो क्षेत्रमा हाम्रो त्यो पार्क निर्माण हुन्छ। म सांसदज्यूहरूलाई, माननीयज्यूहरूलाई म त्यो माग गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो क्षेत्रमा विशेष गरी सबैभन्दा जुन जनजागृति चौरी जो साइन्स र प्राविधि रहेको छ त्यो विद्यालयसम्म माननीय राष्ट्र केन्द्रीय सभाका माननीय जस्तै हाम्रो प्रदेश सभाका माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, जिल्ला समितिका सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु, जुन ठाउँमा एकदम विगतका वर्षदेखि चलिरहेको साइन्स स्कुल जुन छ त्यो ठाउँमा अहिलेसम्म पिच बाटो पुगिसकेको छैन, जो नगरपालिकाको मुटुभित्र रहेको छ, यस क्षेत्रभित्र रहेको छ, त्यसलाई उहाँहरूले एकदम जोड दिउन्। आगामी दिनमा त्यहाँसम्म पिच बाटोको लागि उहाँहरूले बजेट विनियोजन गरून् भन्ने मेरो आग्रह उहाँहरूलाई पनि म भन्न चाहन्छु। त्यसै गरी विशेष गरी अहिले रोजगारका कुरा गर्दा, महिला लक्षितका कुरा गर्दा म एउटा महिला वडा अध्यक्ष भएका कारणले पनि लम्कीचुवाको सम्पूर्ण क्षेत्रमा उद्योगी कल कारखानाहरूको अति आवश्यकता छ। त्यहाँ कि दैनिकी महिला दिदीबहिनीहरूले आफ्नो दिनभरिको ज्याला मजदुर गरेर पनि आफ्नो बालबच्चा पाल्नै सक्ने खालका उद्योग धन्दाहरू, कल कारखानाहरू जुन यो क्षेत्रमा उहाँहरूको हाम्रा माननीय ज्यूहरूको ध्यान जाओस् म भन्न चाहन्छु। र धेरै कुराहरू यसमा पनि मैले भने, लम्कीचुवा 5 नम्बर क्षेत्रभरिको मैले विनियोजन बजेट र केन्द्रीय र प्रदेश सरकारको बजेट मैले भने, जुन प्रदेश सरकारको जनप्रभात विद्यालयमा जिल्ला समन्वय समितिको 8 लाखको घेरबार पर्खाल पनि त्यहाँ भएको छ, तर हामीलाई जानकारी नगराएर उहाँहरूले त्यो बजेट निकासी गर्दा पनि त्यो उहाँहरूले त्यो बजेट हालिदिएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले हाम्रो फेरि त्यो विद्यालयमा अरू थप पैसा पनि आउने कुरा मैले सुनेको छु, मलाई जानकारी आएको छैन। आए अनुसारको म तपाईँहरू मार्फत म जनता सामुन्ने प्रत्यक्ष म भन्ने छु, हामीले गरेका विकास र निकासमा कतिको उहाँहरूले सुविधा लिनुभएको छ, कतिको महसुस गर्नुभएको छ, त्यो उहाँ जनताहरूबाट म आशा अपेक्षा र सुझाव लिन चाहन्छु। र कतिपय कुराहरू, धेरै कुराहरू बजेटमा मैले भन्न पनि छुटेका होलान् र सम्पूर्ण कोही छुटेका कुराहरूमा सम्पूर्णमा हाम्रा आदरणीय चौरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूको सल्लाह सुझाव चाहिँ केही ठाउँमा छुटेका योजनाहरूलाई पनि म मार्फत अब हाम्रो वडा सभा लगत्तै तुरुन्तै हाम्रो यो 29 गते 28 गतेको डेट छ, तर हामी त्यसलाई 29 गते सार्न चाहन्छौँ। 29 गतेको वडा भेलामा उहाँहरूबाट आओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम नयनतारा श्रेष्ठ, घर टिकापुर वडा नम्बर 1 मा छ। अनि मैले काम गर्ने संस्थाको नाम चाहिँ बाल कल्याण सङ्घ टिकापुर भनेर छ। त्यसमा चाहिँ विशेष गरेर महिला र बालबालिकाको कार्यक्रम हेर्छु म, त्यसको चाहिँ म कार्यक्रम व्यवस्थापक हुँ। अनि यो जुन हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 5 ले चाहिँ महिलाहरूको सशक्तिकरणको अभियानको लागि भनेर महिला क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नुभएको छ। यसको चाहिँ म प्रशिक्षकको रूपमा आएको छु यहाँ चाहिँ। अनि यो 3 दिनको तालिमको दौरानमा भन्नुपर्दाखेरि मैले तयार गरेर ल्याएको विषयवस्तुमा चाहिँ पहिला चाहिँ महिला अधिकारको कुराहरू जुन अहिले हाम्रो नयाँ संविधानले उहाँहरूको लागि दिनुभएको छ, अनि त्यसका साथसाथै त्यो अधिकार सँगसँगै उहाँहरूको कर्तव्यको कुराहरू पनि जोडिएका छन्। अनि सँगसँगै व्यवहारिक कुराहरूलाई जोडेर पनि हामीले चाहिँ अगाडि लगेका छौँ। अनि त्यो सँगै भएर चाहिँ हामीले हिंसाका कुराहरूलाई पनि अगाडि उठाएका छौँ। महिला हिंसा अनि घरेलु हिंसा, लैङ्गिक हिंसाका कुराहरू, त्यसको रूपहरू कस्तो हुन्छ भन्ने कुराहरू छ। अनि यसका साथै समुदायमा महिलाहरू चाहिँ व्यापक हिंसामा परे भनेदेखि पनि म कहाँ जाने भन्ने अवस्थामा नरहेकोले चाहिँ अहिलेको जुन हाम्रो नयाँ कानुनले हामीलाई यदि हिंसा भए चाहिँ हामी कुन ठाउँमा जानुपर्छ भनेर जुन प्रावधानहरू राखिएको छ, जुन कानुनले तोकिएको नियम कानुनहरू छ, त्यो कानुनको बारेमा थोरै प्रस्तुतिकरण चाहिँ मेरो तालिम 3 दिनको तालिममा चाहिँ रहेको छ। अनि अन्तिम दिनमा गएर चाहिँ विशेष गरेर हामी महिलाहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ, आफ्नो लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुराहरू छ। अनि 3 दिनको तालिमभित्र सबै कुराहरूलाई समेटेर लास्टमा कन्क्लुजनमा भन्नुपर्दा जिस कुरा चाहिँ के छ भनेदेखि हामी महिलाहरूले आफ्नो अधिकारको लागि चाहिँ आफै लड्नुपर्छ। सङ्घ संस्थाहरू भए बाहिरको व्यक्तिहरूले आएर चाहिँ थोरै उहाँहरूलाई सपोर्ट गर्छ, तर आफ्नो लागि आफै लड्नुपर्छ। अनि अर्को कुरा आफ्नो आत्मविश्वास चाहिँ आफै बलियो बनाउनुपर्छ भनेर चाहिँ मेन कुरो चाहिँ सानोमा भन्नुपर्दा चाहिँ त्यसलाई रहेको छ। अनि हिजो सुरुवातको दौरानमा चाहिँ उहाँहरूलाई महिला भन्दाखेरि कस्तो देख्नुहुन्छ भनेर भन्दा उहाँहरूले चाहिँ खुम्चिएको महिला, डराएर बसेको महिला, अर्काको दबाबमा बसेको महिला, भन्न नसकेको महिला, मुखमा पट्टी बाँधेको महिला देख्छु भनेर भन्नुभएको थियो भनेदेखि 3 दिनको अन्तिममा भोलि लास्टमा जाँदाखेरि चाहिँ उहाँहरूको दिमागमा जुन त्यो महिलाको चित्र रहेको त्यो चित्र चाहिँ उहाँहरूले हटाउनु हुनेछ भनेर चाहिँ मैले विश्वास लिएको छु। एकदम खुला स्वतन्त्र रूपमा जिउन सक्ने, आफ्नो अधिकारको लागि लड्न सक्ने अनि साथै अरूको अधिकारको लागि पनि पैरवी गर्न सक्ने अनि त्यस्तो महिला चाहिँ उहाँहरू हुनेछ। अनि त्यो सोच र त्यो विकास, त्यो दिमागमा भनौँ न चित्र चाहिँ एउटा कल्पना गरेर चाहिँ उहाँहरू जानुहुनेछ भनेर चाहिँ मैले सोचेको छु।
लम्की चुवा 5 चौरीद्वारा लम्की चुवा 5 द्वारा सञ्चालित क्षमता अभिवृद्धि तालिमको आर्थिक सहयोगमा आयोजक सामाजिक चेतना प्रबन्धन केन्द्र लम्की चुवा 5 द्वारा सञ्चालित कार्यक्रममा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रममा 2 दिनको तालिममा हामीले जब सुरुको दिनमा चाहिँ महिला हिंसा भनेको के हो, महिला हिंसा सम्बन्धी महिलाहरूले आफ्नो हक अधिकारहरू कसरी लग्नुपर्छ अनि महिलाहरूले आफ्नो हक अधिकारको बारेमा कसरी बोल्नुपर्छ भन्ने कुरा पनि मलाई अरूको कुरा गर्नुभन्दा पनि मलाई पनि थाहा थिएन। अहिले चाहिँ त्यो हामीले 2 दिनको तालिम लिइसकेपछि महिला हिंसा चाहिँ यस्तो रहेछ, महिला हिंसाको महिलाका लागि घरेलु हिंसा अनि महिलाका लागि लैङ्गिक हिंसाबाट हामी महिलाहरू पीडित छौँ भन्ने कुरा चाहिँ जानकारी भयो र सो तालिमबाट हामीले महिलाहरूले आफ्नो हक अधिकारलाई कसरी लैजान्छौँ र समाजमा कसरी परिवर्तन गर्छौँ भन्ने कुरा चाहिँ हामीले अबका दिनहरूमा चाहिँ सुधार गर्दै लैजानेछौँ भन्ने कोसिस गर्दै मलाई चाहिँ अब त्यति विज्ञ पनि नभएको कारणले गर्दा बाँकी अन्तिमसम्म ट्रेनिङ लग्दा अझै पनि सुधार ल्याउनेछौँ र समाजमा सुधार गराउनेछौँ भन्ने आशाका साथ बिदा हुन्छु।
नमस्ते, मेरो नाम सरस्वती र हो। म लम्की चुवा थापापुरमा बस्छु। मैले चाहिँ आज यहाँ महिला सशक्तिकरण अभियानका लागि क्षमता अभिवृद्धि तालिम लिएको छु। यसबाट मैले धेरै कुरा सिक्न पाएँ, महिला अधिकारका बारेमा अनि हिंसाका बारेमा अनि अरू महिलाहरू कसरी बोल्न सक्छन्, समाजमा के गर्न सक्छन् भन्ने कुरामा धेरै जानकारी लिन पाएँ। अनि हाम्रो टोल छिमेकमा यस्ता पनि महिलाहरू छन् कि आजसम्म घरबाट बाहिर निस्किन पाएका छैनन्। कोही श्रीमानका दबाबमा छन् भने कोही परिवारका दबाबमा छन् होइन। त्यस्ता महिलाहरूले यस्तो तालिम लिन पाएको भए तिनीहरू केही गर्न सक्थे, केही बोल्न सक्थे अनि त्यो हिंसाबाट बाहिर निस्किन सक्थे भन्ने मेरो आशा छ। अनि यस्तै यस्तै तालिमहरू हाम्रो वडामा आइदिएको भए तिनीहरूमा पनि केही विकास हुन्थ्यो होला, केही गर्न सक्थ्यो होला। त्यसैले गर्दा यस्ता तालिमहरू समय समयमा आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ।
यो वडा नम्बर 5 ले आयोजना गरेको यो तालिमको आयोजना गरेको छ, कस्तो लाग्यो? नगर यो वडा कार्यालयले के भन्नुहुन्छ यहाँले?
धेरै खुसी लाग्छ मलाई होइन। आजसम्म घरभित्र बसिरहेका महिलाहरू पनि कोही कोही आएका छन् यहाँ, धेरै कुरा सिक्न पाएँ, बुझ्न पाएँ। यहाँसम्म त आएँ कि आज खुसी लागिरहेछ। भोलि अरू ठाउँमा पनि जान सक्छन्, यस्तै ठुला ठुला तालिममा गएर केही कुरा सिकेर अनि आफ्नो क्षमता अभिवृद्धि गर्न सक्छन् तिनीहरू।
जस्तो अब तालिममा अरूका तालिम आउला या नआउला, तपाईँले तालिम सिकेर गइसकेपछि आफूले त सिक्नुभयो र वरिपरिका महिलाहरूलाई केही सशक्तिकरण सम्बन्धी यहाँले पनि जानकारी दिनुहुन्छ अथवा त्यो आफू तालिम लगिसकेपछि ग्रहण गरेँ मैले, म नै पोख्त हुन्छु भन्ने खालको कसरी त्यसलाई चाहिँ प्रभाव गर्नुहुन्छ यहाँले?
तिनीहरूलाई पनि मैले सिकाउँछु, यस्तो तालिम लिनुपर्छ होइन, यस्तो गरेर राम्रो हुन्छ, यस्तो गरेर नराम्रो हुन्छ, अनि समाजमा राम्रो कुरा गर्नुपर्छ, घरभित्रै बस्नुहुन्न, बाहिर निस्केर बाहिरको वातावरण पनि बुझ्नुपर्छ।
म कमान सिंह विक, घर मेरो यहीँ चौरी हो र यो जनजागृति माविको घेरा पर्खाल निर्माण समितिको म अध्यक्ष हुँ। हाम्रो यो लम्कीचुवा नगरपालिकाबाट 1 लाख रुपियाँ र संसद कोषबाट 10 लाख गरेर 11 लाखको बजेटमा हामीले 667 फिट यो पर्खाल निर्माण गरेका छौँ र यो माघको 16 गते हामीले लम्कीचुवा नगरपालिकासँग सम्झौता गरेका थियौँ भने हामीले फागुन 30 गतेभित्र काम सम्पन्न गरिसकेका थियौँ र श्रमदान पनि भनौँ न यहाँका मान्छेको सहभागिता पनि राम्रै भएर यो काम सम्पन्न भएको छ र यहाँ स्थानीय स्तरमा स्थानीय सरकार भइसकेपछि गाउँ क्षेत्रको विकास निर्माणका कामहरू राम्रो भएको छ। जस्तै यही वडा नम्बर 5 मा पनि हेर्ने हो भने ग्राभिलका कामहरू, त्यो चौरी स्कुलमा हेर्ने हो भने विद्यालय भवनका कुराहरू, यो घेरा पर्खालका कुराहरू र अन्य यहाँ वरिपरि रहेका जस्तै विद्यालयहरूमा पनि विद्यालय भवनदेखि लिएर स्वास्थ्य केन्द्रदेखि लिएर अब झुलङ्गे पुलदेखि लिएर यहाँ भनौँ न राम्रै कामहरू स्थानीय सरकार आइसकेपछि विकास निर्माणका कामहरू राम्रो भएको छ।
नमस्ते, म बलबहादुर बटाला, यस श्री जनजागृति उच्च माध्यमिक विद्यालय दुई कोठे भवनको उपभोक्ता समितिको अध्यक्ष र लम्कीचुवा नगरपालिकाबाट आएको बजेट 10 लाख भित्र हामीले अनि 1 लाख श्रमदान कुल मिलाएर 11,15,900 को यो बजेट हो। यसमा हामीले दुई कोठे भवन निर्माण गरेका छौँ, भवन निर्माणको काम सम्पन्न गरेका छौँ र यस आगामी दिनहरूमा पनि हाम्रो यस जनजागृति माध्यमिक विद्यालयलाई नगरपालिकाले बजेट छुट्याओस् र केही नयाँ नयाँ कामहरू गर्न पाऊँ र सबै ठाउँभन्दा एउटा नमुना स्कुल बनाउन पाऊँ।